हेलो सबैजनालाई फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ। र आजको भ्लग अलिकति फरक र स्पेसल हुनेवाला छ। हामी आज तपाईहरुलाई ओल्ड is gold भन्ने उखान तपाईले सुन्नुभएको छ होला नि है। सो हामी एउटा ट्रेडिसनल प्रकारले चाहिँ एउटा वाइल्ड र अर्ग्यानिक पारामा चाहिँ हामी तपाईहरुलाई केही कुराहरू बनाएर हामी तपाईहरुलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज पनि हामी हाम्रो डेस्टिनेसन चाहिँ गोर्खा जिल्लाको दरौदी नदीबाट रहेको छ।
पुरै घारी छ त केटा हो, खोलातिर घारी रहेछ। कहिले पनि कहीँ कहिले पनि नगएको ठाउँमा जाऊँ भन्यो केटाहरू छ यहाँ। ल खोला आइपुग्यो केटा हो, टन्टापुर घाम लाग्छ, पानी त चिसो होला फेरि घाम लागे पनि हिमालबाट बगेको। आज हामी सर्भाइभर टिम। छारी अलिकति माथितिर छ होला, छारी चाहिँ अलिकति दिउँसो त दिउँसो। ओहो हेर त यहाँ घाँसे मैदान। ओहो मैले कहाँनिर भने अघि पौडी खेल्दा ऊ त्यहाँ चाहिँ रहेछ है, ऊ त्यहाँ ऊ त्यो ढुङ्गानिर। हामी चाहिँ अहिले फायर क्याम्पको लागि एउटा स्पट खोजिरहेको छौँ है, अलि शीतल हुने ठाउँमा, अलिकति स्पेस बस्नको लागि अलिकति आरामदायी। अब खोला किनारमा त्यस्तो आरामदायी त हुँदैन, तैपनि यसो हाम्रो केटाहरू यहाँ आजको लागि जोसिएर आएका छन् यहाँ। र आज हामी एउटा छुट्टै खालको रमाइलो हुने रहेछ, जस यसरी एडभेन्चर फिल हुँदो रहेछ क्या। सधैँभरि अब कामहरू होइन, घरमा बस्दा अफिसमा काम गर्दा कहिलेकाहीँ चाहिँ यसरी यात्रा गर्दा पनि रमाइलो हुन्छ। अब जीवन एउटा यात्रा हो होइन, अब भोलिको दिन त्यस्तै हो। दिएको यो जीवनलाई चाहिँ हामीले अलिकति रमाइलो आनन्दले र इच्छा लागेको कुराहरू चाहिँ। ल हाम्रो फाइनल डेस्टिनेसन हामी यहाँ फायर क्याम्प गर्नेछौँ। र केही साथीहरू यहाँ पौडी खेल्नको लागि यहाँ राम्रो रह पनि रहेछ, ल मजाले पौडी खेल्न आउँदैन केटा, छेउछेउतिर कुदाउनु पर्ला है। पौडी खेल्दाखेरि माछा पायो भने च्याप्पै समातौँ है केटा हो यहीँ। ल थकै लाग्यो क्या, धेरै हिँड्यो है आज हामी।
सिधाए पनि हुने रहेछ है।
अँ त नि होइन, ब्रोड बाटो देखेको थिएन नि त त्यो बेला। र आज चाहिँ हामी ढुङ्गामा तताएर मासुलाई बार्बिक्यू बनाएर खानेछौँ। ढुङ्गा यहाँ चाहिँ हामी ढुङ्गा भेटायो भाइ, हुन्छ हुन्छ। ए
तर ढुङ्गा तात्ने टाइम लाग्छ,
चलेका दौडेका कुनै कुनै ढुङ्गा चाहिँ प्याट्ट फुट्ने हुन्छ क्या ताप आगोमा। ल यता पनि दाउराको व्यवस्था पनि भइसकेको छ हाम्रो। यहाँनिर चाहिँ फायर क्याम्प हुनेवाला छ। र हाम्रो भाइले यहाँ मासु राख्नको लागि चाहिँ ढुङ्गा काइता ल यत्तिको मात्रै भएपछि हुन्छ ल। त्यो हल्का पखाल्नु पर्छ होला। ए यहाँ सन्देशले अदान बनाउँदै गर्छ। ल हात धुनको लागि साबुन यहाँ छ, हाम्रो कपडाहरू यहाँ छ गाइस। हेर्नुहोस् यहाँ झोलाभित्र खानेकुराहरू पनि छ है, हामी तपाईँलाई देखाउनेछौँ।
ल आगो पनि बलियो, दाउरा चाहिँ अझै हाल्नुपर्छ केटा हो। हाम्रो स्पट है, यो आजको स्पेसल हो भाइ।
यस दाइ, आजको स्पेसल अलि अरूभन्दा भिन्न छ।
ल
लेसक राणा मगरको यहाँ पकाउनु पर्छ।
ओके, यहाँ भाइले यहाँ आजको लागि स्पेसल तयार गर्दैछ।
यो उता
ओहो, यहाँ अर्को पनि रहेछ। ल स्पेसल हुन्छ, राख्नु न।
चिसोमा डुबाइराख्नुपर्छ जस्तो लाग्यो। ठिक ठिक ठिक, अहिले ठिक रहेछ यार।
ल है त, हामी सबैजना भाइहरू यहाँ टक्क। यता चाहिँ हाम्रो केही पार्टनरहरू चाहिँ यहाँ दाउरा खोज्नको लागि जङ्गलतिर मिहिनेत गरिरहेको छ है। र यहाँ आगो बलिरहेको छ, हाम्रो किचन तयार हुँदैछ यहाँ। यतातिर खोला हेर्नुहोस्, दृश्य। के भयो?
तातो यार, तातो के रातो आएको कि
हाँ, ढुङ्गा? अनि कहाँ तातो तातो हुन्छ नि, त्यत्रो आगो छ यार, हातले टच नगर नि, पोल्छ यार। ल यो चाहिँ हाम्रो चुलो होइन आजको। आज वाइल्ड पाराले चाहिँ यहाँ टक्क मासु राखेर बार्बिक्यू बनाएर आज खाने केटाहरूको प्लान छ। र यो चाहिँ हाम्रो फर्स्ट टाइम हो है। रमाइलो हुँदो रहेछ जे होस् यसरी कहिलेकाहीँ अलिक छुट्टै तरिकाले होइन। ल ल है त, ल बास खतरा केटा, खतरा खतरा देखेछ त।
चक्कको ठुलो हालेको
ठिकै छ, पाकेन भने चाहिँ तल हालेर के गर्ने। ए बबाल। ल
त्यो झन् हाल्नु
त्यो बिच बिचमा ग्यापमा पनि अट्छ।
ओइ
बिस्तारै केटा ढुङ्गा पड्किन थाल्यो, बम पड्के जस्तो पड्किन्छ फेरि ड्याम ड्याम। ओ हेर्दै स्वादिलो देखियो त केटा हो। ल है अब तातिन थाल्यो।
झ्याउ न ब्रो,
आमामामा कस्तो छ त, ओहो
देखेपछि
खतरा देखेछ त हौ केटा हो, हेर्दै खाम खाम लागिसक्यो। सही हो। ल यता पछाडि चाहिँ मासु पाक्दैछ।
Your stone collapse. Come here. ढुङ्गा उयो भयो त। Oh bro, come here.
हामीले चाहिँ ढुङ्गामा राखेर
हेर फेरि त्यो ढुङ्गा पल्टेर फेरि मासु सब जाला। यो चाहिँ पक्का पाकेको त
ल है अब पाक्न पाक्न लागिसक्यो केटा हो।
यो।
अब चाहिँ तयार हुँदैछ है। ल मासु कस्तो छ केटा हो, स्वाद चाखौँ त कस्तो छ भाइ brother? How was the taste?
दामी। Wow, fantastic, worth it.
Okay ल है त, ल एउटा यता पनि पास गरौँ त एउटा केटा हो, चाख्छु ल है त। मेरो भागमा
मसला धेरै भयो यहाँ है।
यो स्पेसल चाहिँ आजको लागि।
यो अहिले नै खाने होइन, अमिलो।
It's great taste.
सफा छ क्या, हेर्नुहोस् त, त्यो सफा छ पानी पनि गाइस, धुलो मैलो केही छैन, एकदम सफा छानेको जस्तो पानी छ। ल हेर्नुहोस्, ए दिउँसोको घाम लागेको छ। ल यो चाहिँ अचारको लागि हाम्रो टमाटर पोल्दैछ, हामीले टमाटरको अचार बनाउँदैछौँ। र यो टमाटरको चाहिँ हामी अचार बनाउँछौँ। त्यो फुटाउनु चाउचाउ फुटाउनु, चाउचाउ फुटाउनु, चाउचाउभित्रको नुन, चाउचाउको नुन हाल्ने। यो चाहिँ पिस्ने ढुङ्गा, केही हुँदैन गाइस, अलिअलि त पाकेछ मजाले, त्यो आगोमा बफाएको हो। त्यसको नुन निकाल्नु त मसलावाला नुन। हो त्यो चाहिँ अर्को छ। ल मेसक, यो मसलावाला नुन हाल, अनि यो खुर्सानी पनि त्यही हाले हुन्छ। त्यो चाहिँ लेमन हो कागती, ए बास आधा उमा हालौँ, मासुमा हाल्दै हुन्छ आधा झ्याप्प लाएर। ल नुन हाल्दा त्यो हुन्छ।
ओ गाइस, यो अन्त पारा, यो पारा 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 पारा।
त्यो चिल्ली पनि हाले हुन्छ भाइ। Okay bye bye bye. Okay ल यसलाई हल्का सल पिस त, थिचेर हल्का।
ओइ! ए तेरिका।
के छ, चिप्लो छ चिप्लो, बिस्तारै बिस्तारै। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ कोकलाई चाहिँ चिसो बनाउनको लागि चाहिँ हामीले कोकलाई चाहिँ खोलामा राखेको थियो, किनभने यहाँको यो खोलाको पानी चाहिँ एकदमै चिसो छ है, त्यो भएर। ल ल ल गाइस, हाम्रो फाइनली आजको स्पेसल तयार भइसकेको छ र हामी खान गइरहेका छौँ। ल रेडी हो सबै guys?
Yes.
Okay let's go. ल Cheers.
Cheers.
चाहिँ थकै लागेर होला यहाँ आराम गरिरहेको छ, किनभने हामी आज लगभग 3-4 घन्टा चाहिँ बाइकमा हिँड्यौँ अनि अफरोडहरू पनि थियो, त्यही भएर यात्राको दौरानमा थाकेको कारणले गर्दा पनि भाइ आराम गर्दैछ।
अब जानलाई रेडी भएका छौँ हामी सबै।
ए जुत्ताभरि कुरो लागेको छ यार,
कुरो कुरो लागेछ भन्दै हुनुहुन्छ यहाँ त।
कुरो फेरि अलिकति लागिहाल्छ है।
So now we are about to end and we can see now here fish. Fish now, oh my gosh. I can see you might not see fishes, but I can see clearly the fishes are jumping and playing around me. You can see there. It's a not so big, it's a little bit small size, but they are large in number there. Yeah. So we had a good time, and now we are about to go. We are about to depart now, and we just make everything clear here. No any eco-friendly environment we just left here. There's no any dust we left, and the remaining the plastics we burned there, and yeah, and that's all. Yeah, thank you guys.
ल लाग्यो त ल